श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। यस्तो मेरो तर्फबाट 25,001 रुपियाँ सहयोग गर्न चाहन्छु। यसलाई माग्ने राजाको तर्फबाट यसलाई सानो नठानिदिनु होला।
अब माग्ने राजाले, माग्ने बुढाले पनि दान गर्नुभयो। ल हेर्नुहोस्, 25,000 मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला सबैको सर्वप्रिय कलाकार आदरणीय केदार घिमिरे माग्ने बुढाका लागि धेरै धेरै सम्मान छ। चलचित्र माग्ने राजाकी नायिका वर्षा शिवाकोटीज्यूलाई आफ्नो शुभकामना मन्तव्य प्रस्तुतिका निम्ति यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुहोला।
सम्पूर्णलाई राधे राधे। फेरि पनि यस पवित्र स्थल धर्म, संस्कृति, आस्था सबैलाई केन्द्रित बनाएको स्थल श्री पशुपतिनाथ मन्दिरमा महायज्ञ कार्यक्रम जुन सञ्चालन भइरहेको छ, यसको हिस्सा बनाइदिनु भएकोमा सम्पूर्ण आयोजक समितिलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म लगायत मेरो चलचित्र भाद्र 6 मा प्रदर्शन हुन गइरहेको चलचित्र माग्ने राजाका सम्पूर्ण टिम यसको हिस्सा हुन पाएकोमा एकदमै धेरै सौभाग्यशाली ठानेका छौँ हामी सबैले। वर्षै नै आयोजक हुने यो कार्यक्रममा पछिल्लो वर्ष पनि समावेश हुन पाएको थिएँ, यस वर्ष पनि आउने मौका मिलेको छ। यहाँहरू सबैजनासँग प्रत्यक्ष साक्षात्कार हुने मौका मिलेको छ। यसको लागि एकदमै धेरै खुसी व्यक्त गर्न चाहन्छु। जति पनि सहयोगी मनले यहाँहरू आएर आफ्नो समयलाई यति पवित्र स्थलमा आफ्नो समय दिइरहनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद। यो आस्था सधैँभरि, यो भावना सधैँभरि रहिरहोस्, यति नै भन्न चाहन्छु। एकदमै धेरै धन्यवाद। हस्।
धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। जोरदार ताली बजाइदिनु होला यो सुन्दर आफ्नो उद्बोधनका निम्ति। अब भने आदरणीय माग्ने राजाका राजा, अझै महारथी महाराजा, सबैको प्रिय, सर्वप्रिय, लोकप्रिय आदरणीय व्यक्तित्व जो चलचित्र माग्ने राजा भाद्र महिनाको 6 गतेबाट देशभरिका चलचित्र हलहरूमा एकैसाथ प्रदर्शनमा आउँदैछ। उक्त चलचित्र माग्ने राजाको सुन्दर पक्ष जहाँ आज उहाँले आफ्नो उद्बोधनमा राख्नुहुनेछ र चलचित्र माग्ने राजालाई भव्य सफलताको शुभकामना सहित जोरदार ताली बजाइदिनु होला। र केदार घिमिरे सर्वप्रिय कलाकार, चलचित्रका नायक आदरणीय केदार घिमिरे माग्ने बुढाज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्छु। अब बुढा चाहिँ हटाउनुपर्छ होला दाइ, तन्नेर तन्नेर देखिनु भएको हजुर, एकदमै यङ देखिनु भएको छ है त। अबको लागि यो ध्वनि यन्त्र यहाँलाई उता ल हेर गाडी उचालेर ल्याइदिने ल हो यस्तो बलमा ल हजुर गएको भए एउटै एक्लै बोक्नुहुन्थ्यो होला होइन? हेलिकप्टर बोकेर दाईको त गीतमा यहाँ चाहिँ गाडी आएछ। चलचित्रमा हेलिकप्टरमा सवार नभई नहिँड्ने, यहाँ चाहिँ गाडी नै आएछ। धेरै धेरै सम्मान छ यहाँलाई यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु आफ्ना सुन्दर उद्बोधनका निम्ति। जोरदार तालले स्वागत गरिदिनु होला। जय होस्।
कोही योद्धा हुनुहुन्छ, उहाँ भिडेको भिडै गर्नुहुन्छ, हेरेको हेरै गर्छु मैले, तर उहाँ भिडेको भिडै गर्नुहुन्छ, अगाडि बढ्दै गर्नुहोला, आफूले गल्ती नगर्नुहोला तर अगाडि बढिरहनु होला भन्न चाहन्छु। उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मेरा भगवान रूपी दर्शकहरू ऊ परसम्म बसिरहनु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरू सबैलाई शिर निहुराएर नमस्कार भन्न चाहन्छु। माग्ने राजा भदौ 6 गते। त्यसै गरी वर्षा बहिनी सामिप्य राज तिमल सेना यतातिर अस्तिको हाम्रो कुराले झगडा पऱ्यो कि पऱ्यो कि जस्तो भएको छ, अनुहार देखाइदिनु पर्यो। हजुर हुनुहुन्छ। अब निर्माताज्यू दाङमै हुनुहुन्छ, मुनाल घिमिरेज्यू। अहिले त अब एउटा चलचित्र अलिकति हँसाउने खालको, रमाइलो खालको, हामीले पहिलेदेखि हेर्दै आएको हँसाउने खालकै, त्यस्तै खालकै चलचित्र हेर्नै पर्ने खालको तिजमा परेको छ। विशेष गरी दिदीबहिनी चेलीबेटीहरू पनि आज यहाँ भएको कारणले गर्दाखेरि अब यो सुत्दाखेरि पनि माग्ने राजा, उठ्दा पनि माग्ने राजा, टिकटकमा नि माग्ने राजा, त्यो मात्रै आउँछ।
भजनै गाउन ला भने पनि माग्ने राजै आउने भएर चाहिँ के भएको मेरो त। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। यस्तो भजन बिग्रेर प्यारोडी भयो। अब यो विशेष गरी बेला बेलामा यो किन भइरहन्छ कोटी होम, अस्ति मात्रै नि भएको यस्तो यस्तो भन्छन् नि, हामी बिर्सिन्छौँ क्या होइन। एकचोटि चाहिँ सप्ताह सुनो हो क्या रे भन्ठानो, यो संसार केही छैन है भनो। पशुपति आयो, कति मान्छेहरूको त्यहाँ सद्गत भइरहेको हुन्छ, केही छैन जिन्दगी, लोभ लालच केही गर्नु हुँदैन, रिस राग केही गर्नु हुँदैन भनौँ, मन एकदम कस्तो भएर आउँछ हो भन्ठानेर गयो। यहीँ गौशालामा पुग्दाखेरि एउटा मोटरसाइकल आएर बाटो छेकेर बाटो छोड त्यहाँ, तँ अगाडि जाने कि म अगाडि जाने भनौँ, अघिको सबै बिर्स्यो, बिर्सी त हाल्छ होला, नपत्या हो कि होइन याद गर्नु होला। अब एकचोटि सप्ताह सुन्नु केही छैन हजुर, दान धर्म यस्तो अरू सबैलाई दिनुपर्छ भन्ने हुन्छ, बिर्सिँदै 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 जान्छ, 5 रुपियाँ न्युमा झगडा परिहाल्छ, 7 मिचिस त्यो रुखभन्दा उता तेरो खेत भनेर झगडा परिहाल्छ। त्यसो भएर बेला बेलामा चाहिँ यो पढ्ने, प्रवचन सुन्ने, दान धर्म गर्ने काम चाहिँ गर्दै गर्दै गर्नुपर्ने रहेछ। मैले यो भन्दै जाँदा अब राधिका हमालज्यू हुनुहुन्छ यता, उहाँलाई धन्यवाद। अनि ड्यासमा आसीन पूर्व प्राविधिक सङ्घको अध्यक्ष, ए बालवाला प्राविधिक सङ्घ 3 पटकको अध्यक्ष हुनुहुन्छ पुष्कर लामाज्यू। त्यसै गरी रमेश बुढाथोकी दाई हुनुहुन्छ, आदरणीय दाई। र मैले भन्न भुलेका व्यक्तिहरू सबैजनालाई मेरो शिर निहुराएर नमस्कार छ। र यो भवन निर्माणको एउटा कस्तो राम्रो एउटा उद्देश्य रहेछ। भक्तपुर ललितपुरमा मरेर लानु केही छैन, हेर्नुहोस् मुठी खोल्नुपर्छ भन्छन्, पैसा धेर छैन, के के भन्छन् के के भन्छन्। मेरो तर्फबाट 25,001 रुपियाँ सहयोग गर्न चाहन्छु। यसलाई माग्ने राजाको तर्फबाट, यसलाई सानो नठानिदिनु होला। यसबाट सुरुवात हो, सबैजनाले सहयोग गर्नुपर्छ। होस्टेलमा हैसी त्यो भवन बनेको देख्न पाऊँ, चाँडै सफल होस्, यस्तो यस्तो कार्यक्रम भइरहोस् र माग्ने राजा पनि सफल होस्। त्यो हजुरहरूको हातमा छ। भदौ 6 गतेदेखि भट्टाभट्टी देशमा मात्रै होइन विश्वभरि रहनुभएका नेपालीहरूले हेर्न मिल्ने गरी छ। धन्यवाद। केही छुटेको भए गल्ती पाऊँ, गल्ती भए माफ पाऊँ। धन्यवाद, नमस्कार।
अब माग्ने राजाले, माग्ने बुढाले पनि दान गर्नुभयो। ल हेर्नुहोस्, भनेपछि यस्तो सुन्दर अनुष्ठान कहीँ पाइन्छ? बिचरा दाइ कति ठाउँबाट माया गरेर दिनुभएको थियो, यहाँ आएर दान गर्नुभयो होइन। 25,000 मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला सबैको सर्वप्रिय कलाकार आदरणीय केदार घिमिरे माग्ने बुढाका लागि धेरै धेरै सम्मान छ।